उतापट्टि कावासोती, हुप्सेकोट छ भडारी। निस्किने आगोको धुवा निस्किने। ल जगदेव हेर न, घाम चर्केर यस्तो छ यार। सिस्ने हेरौँ न यहाँ, लास्टै छ कि सिस्ने यार यो जगदेवमा यार। हेरौँ। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आज भ्लगमा। आज पनि हिजो चाहिँ आएन, अस्तिको पार्ट 2 भिडियो हो। वान जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ है। के के हुन्छ कसो हुन्छ सबै चिज मैले देखाएको छु, हेर्दै जानु होला है त। ल यतिको भिडियो भेटौँ है। ल अब हामी एकछिनमा स्कुल पुगिन्छ। स्कुल पढाइ छोडाइ भएपछि बल्ल आउँछ, बेला आउँदैन। उतापट्टि पाल्पा, यतापट्टि नवलपुर। बाइकको अवस्था बिजोग थियो अस्ति, ठ्याक्क लगाएर स्कुलमा लगाएर धोइयो, धोएपछि अहिले टिलिक्क टल्किरहेको छ। त्यस्तो त टल्केको छैन अलिअलि, अनि कलर छक्क छ। ए यो लेगाले फेरि डिस्टर्ब गर्छ भनेर यहाँनिर खुट्टा यस्तै लगाइदिएछ अहिले। ठ्याक्क यहाँ लगाइदिएर हिँडेर बसेँ त, झुक्केर घुँडाले टेक्न गयो भने केही नै हुन्न। एकदम सेफ्टी हो भनेको, एकदम सेफ्टी बाइकको लागि। यसले टिक्रालाई गर्छ, यसले घुँडाको हड्डीलाई, यसले घुँडाको हड्डीलाई, यसले टिक्रालाई सेभ गर्छ। यहाँ बुट लगाउनुपर्छ, झन् बहुत सेफ्टी हुन्छ। यस्तै छ बाटोको अवस्था। अब लक्क लाएर जानु पऱ्यो। यो जगदेव र उसको कहाँ भयो है यहाँ। सिस्ने हेरौँ न यहाँ, लास्टै छ कि सिस्ने यार यो जगदेवमा यार। हेरौँ, यता हेरौँ सिस्ने, यता हेरौँ सिस्ने, सिस्ने कति खाने सिस्ने। आमामामा, मण्डला पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ यार सिस्ने, सिस्नै सिस्ने, बाटैभरि सिस्ने सिस्ने। ए हुप्सेकोट छ जगदेव यार, टक्क लगाएर। ल जगदेव लक्क लगाएर। ए हुप्सेकोट छ जगदेव। सिस्ने सिस्ने छ हेर, यतापट्टि पनि त्यस्तै छ सिस्ने। हेर्नु न यो यहाँ पनि सिस्ने सिस्ने, यता पनि सिस्ने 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 छ कतै कतै। तल धौलाहरू देखिन्थ्यो तर अहिले कुहिरो केही देखेको छैन यार। लक्क लगाएर यस्तो छ ठाउँहरू। ल कुहिरो हेर्नु, यहाँ त तल तल छैन, हेर यता छैन कुहिरो। पुरै उता मास्तिर मात्रै ल है कुहिरो, उता हेर कुहिरो। ए म अघि आएको त्यता कुहिरो कति छ कुहिरो त्यता यार। उता हेर कुहिरो, कुहिरो अहिले यता तल छैन कुहिरो, यता तलतिर बरु घाम लागिरहेछ क्या यता। ल यता मास्तिर हेर कुहिरो कति धेरै हो कुहिरो है यता। कुहिरो लास्टै छ कुहिरो यार। ल ठिक छ, अब भडारीसम्म आइसक्नु लागेको छु म। अब भडारीबाट मुन्डाँडा हुँदै यता उता गरेर टक्क लगाएर घर पुगिन्छ। ल यहाँ आएको पेलेगाको यहाँबाट निस्किने आगोको धुवा निस्किने। हेर धुवा बाह्रैमासे धुवा निस्किछ यार, कस्तो खाले धुवा निस्केछ, कुहिरो जस्तो निस्केछ धुवा हेर्ने यार। ल हेर न कुहिरो जस्तो धुवा निस्किरहेको छ त यार, पुरै बारुदको भएर होला क्या सायद त्यहाँ कालै उ छ त्यहाँ माटोहरू, त्यसैले गर्दा होला। ल यता मौसम यस्तो क्लियर छ, कुहिरो जति मास्तिर गयो। यता टराउने खाना लागेको पेलेगाबाट अहिले यता आइसक्यो यार। घाम लाग्ला अब सट्ट लगाएर यति।
ल त्यसले गएको यहीँ धुवा निस्किने हेरौँ न, कुहिरो जस्तो निस्केको यार। कुहिरो जस्तो निस्केको त। ल गइदिउँ ढ्याक्क लगाएर। ल घाम पो चर्किनु लाग्यो। अब यता तल गएपछि झन् गर्मी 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 हुँदै जान्छ यार। माथिबाट शीतल थियो, कुहिरो लाग्यो भने यार शीतल थियो, गर्मी गर्मी हुँदै जानु लाग्यो अब। ल अनि त्यस्तो कुहिरो लाग्यो अहिले यस्तै घाम चर्केर यहाँ हुप्सेकोट छ भडारी। अहिले घाम चर्केर बिजोग बनायो यार, कुहिरो लाएर बिजोग थियो भने चाहिँ अहिले हेर नि घाम चर्केर यस्तो छ यार। ल अहिले मौसम माथि माथि मात्रै रहेछ क्या यहाँ त, अहिले पुरै कुहिरो लाएर भइरहेछ। अहिले कुहिरो सुहिरो हटेर पुरै छाङ्गै भयो यता यहाँ। ल अब भडारी आइसकेको छ, अब एकछिन मोहन डाँडा पुगिन्छ, एकछिन भडा दमा डाँडा हुँदै सट्ट लाएर घर पुगिन्छ अब। ल यताबाट अब टन्टुपेर घाम, टन्टुपेर घाम लाग्छ यार। उता मोहन डाँडा हो, छपडारी हो त्यो त। त्यहाँबाट यो त्यो यार एक राउन्ड लगाउँछ यार, घुम्दा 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 घुम्दै गएर पुग्ने भयो घरतिर। जाऊँ न उता हिलो भएकोतिर खिचौँला अब एउटा। ल यताबाट यहाँ यार, यता यहाँ दमारबाट यहाँबाट यो डाँडै काटेर आइयो सर्लक्क लाएर काटेर यहाँ मोहन डाँडातिर आइसकेको छु म, रक्क लाएर मोहन डाँडातिर आइसकेको छु है। त्यो देखिआएको कतै कतै डाँडै डाँडा छ यार। यो डाँडा काटेर गयो नि पाल्पातिर डाँडा हो, यो नवलपुर डाँडा भयो, फेरि अर्को पाल्पा डाँडा हो, त्यो चाहिँ पाल्पा डाँडा हो पछाडिको। यस्तै छ सर्लक्क लाएर जाउँ अब। ल हिलो हेरौँ न यसको, सर्लक्कै बिजोग छ हिलो यार। यहीँ आउँदा यत्तिकै हिलो भयो यार। अनि कति राम्रो सफा थियो, हिलो हिलो भयो। यसलाई सट्ट लगाएर ग्यारेजमा लगाएर पानी पिचकारी हानेर लगाएर जानुपर्छ होला अब सरसफाइ गरेर। यति राख्दाखेरि बिग्रिहाल्छ फेरि, त्यो त सखरहरू गइहाल्छ फेरि। आयो दमा डाँडा सर्लक्क लगाएर। ल घरहरू देखिन्न यहाँ, बिजुली जताकतै गएको छ है हुप्सेकोटको त। यतापट्टि हुप्सेकोट छमा टूमा तल हेरौँ न खतरा सिन देखिन्छ है। सर्लक्क लाएर है झ्यालबासहरू सबै देखेको छ। उतापट्टि कावासोती यस्तो चाहिँ ड्रोनबाटै खिचे जस्तो आयो यार, तर किचिरमिचिर किचिरमिचिर देखेछ, त्यही हो अलिकति। ल अब यहाँ तल तल आइसकेपछि झ्यालबासहरू हेरौँ न, उता कावासोती पुरै टल्किरहेछ। अब यता यता आउनु लागिसकेपछि स्वाक्क लाएर अब गर्मी हुन लागिसकेको छ फेरि। अब घर गएर ग्यारेजमा गएर ग्यारेजबाट फेरि डन्डा जानुपर्ने छ यार, फेरि काम परेर। अब सुइँकीमा अब जति सक्दो छिटो घरतिर जाऊँ। अब ग्यारेजमा गएर बाइक अलिअलि धोएर डाइरेक्ट डन्डा जानु पर्ला अब। ल आइयो यत्रो डाँडा काटेर आइयो, टक्क लगाएर डाँडै काटेर आइयो यार। अब अहिले बेलुका आउनु पर्ला ग्यारेजमा, अब पहिला डन्डातिर जाऊँ। ल आइयो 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 टक्क लगाएर आइयो। अब यसलाई गिरबारी लगाएर धोएर लगाएर जानु पऱ्यो डन्डातिर। ल म घरमा आइसकेको अवस्था, यहाँ हाम्रो सोल्टी यस्तरी बसिरहेछ, हाम्रो धानहरू यस्तो भइरहेछ। यतातिर मौसम एकदम ल धन्न केही पानी परेन यार, पानी परेर भए बिजोग हुन्थ्यो, पानी नपर्दै आइयो घर। होइन सोल्टी? सोल्टी के लगाउँछ अब टक्क लगाएर अब एकलट डन्डा गएर आउनु पऱ्यो। डन्डा गएर आएपछि हुन्छ कुराकानी है साथीहरू। ल।
ल हाम्रो धानहरू हेरौँ न, यस्तो दामी भइसकेको छ टक्क लगाएर। यस्तै छ आजको मौसम, अन्त पानी सानी परेन, एकदम ठिकठाक त लाग्यो घर है साथीहरू। टक्क लगाएर मौसम यस्तो छ, दामी छ। बाख्रा स्याहार्दैछ। यहीसँग खेल्थ्यो कि बाख्रा पाठी, अहिले त ठुलो भएर बच्चा पाएको कतिवटा, यसले अब कहिले ब्याएर कहिले पाउने बच्चा। अब बाबुसँग बस्दैन बाबु त्यो बाख्रा पाठी हो कि होइन? सानोमा तँसँग खेलेको भने त्यो पाठी, सानोमा हाम्रो बाबुसँग खेलेको हो क्या पाठी, अहिले ठुलो भएर ऊ भयो।